कन्टेन्ट चाहियो, कन्टेन्ट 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 होइन। फर्स्ट आउनुको लागि त पढ्नु पऱ्यो नि त होइन, एक्जाममा पास गर्नु पऱ्यो नि त। फर्स्ट कताबाट जानुपर्छ ब्याङ्क चाहिँ? त्यो राम्रो सम्बन्ध बनाउनको लागि नि जस्ट एउटा लगन गाँठोमा बाँधेर मात्र नहुने रहेछ क्या। त्यो पैसावाला मान्छे हुन्छ नि, पैसावाला मान्छेसँग चाहिँ सङ्गत गर्नु हुँदैन क्या। लगायत चाहिँ हामी दुबीको हनुमान मन्दिरमा छौँ। सो आज म यहीँबाट आफ्नो भ्लग स्टार्ट गर्दैछु होइन। सबैभन्दा पहिला जय श्रीराम, जय श्री हनुमान, रक्षा गर प्रभु। हेलो हाई एन्ड नमस्ते, it's me Pukar Paudel and you are watching Phurke Pukar होइन त गाइज। सो आज चाहिँ म सोलो भ्लग गरिरहेको छु साइकलमा, अनि त्यस्तो केही छैन, नानी बाबुहरू हेर्दैछन् अनि त्यही हो, त्यस्तो खासै केही छैन होइन गाइज। अनि एउटा कुरा के भन्न मन लाग्दैछ भने नि, धेरैजना साथीभाइहरूले भन्नुहुन्छ होइन, कन्टेन्ट चाहियो, कन्टेन्ट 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 होइन। ठिक छ, कन्टेन्ट चाहियो होइन, I know content, राम्रो कन्टेन्ट हुनुपर्छ होइन, राम्रो मोबाइल हुनुपर्छ, हरेक कुराहरू मिल्नुपर्छ, राम्रो राम्रो सबै कुरा हुनुपर्छ होइन। तर सोचौँ त, हुनेहरूको लागि त त्यो कुरा पोसिबिलिटी छ, गरिरहेको छ होइन। तर जसको लागि त्यो कुराहरू छैन होइन, जसलाई त्यो कुराहरू जुटाउन गाह्रो हुन्छ, भनौँ न भोलि कुनै पनि कुराहरू गर्नको लागि भोलि भन्ने शब्दको वेट गर्दा गर्दै के ठेगान हामी नै नरहौँला कि, हामीले नै संसार छोडेर गइन्छ कि। सो त्यही भएर कहिले पनि म कन्टेन्ट भन्दिनँ होइन, बनाउने हो, आफै कन्टेन्ट बन्न सक्छ। सो यही हो, यति भन्दै होइन आजको मेरो नर्मल भ्लग भइरहेछ। म चाहिँ हल्का कामले त ब्याङ्कतिर गइरहेको छु, यसो घरको किस्ता सिस्ता बुझाउनु छ। अनि गाइस म चाहिँ यो भित्री बाटोबाट हिँडिरहेको छु, नहरको बाटो, दुबीको भित्री। उतिखेर चाहिँ उता बस्ती भएको चाहिँ हाइवे पऱ्यो, यो चाहिँ भित्रबाट होइन। टक्क बोल्दै बोल्दै जाउँ न भ्लग गर्दै होइन। अनि गाइज म एउटा कुरा भन्न चाहन्छु होइन, तपाईँलाई कति त्यो कुरा कति राइट लाग्छ होइन, कमेन्ट गर्नु होला। जस्तो हामी स्कुलमा नाम लेखाउँछौँ होइन, पढ्छौँ, अनि एसएलसी आउँछ होइन। अब हो हामी त्यो स्कुलको विद्यार्थी हुन्छौँ, नाम लेखाएपछि त्यो स्कुलको मेम्बर हुन्छौँ होइन, सदस्य हुन्छौँ। अनि अब हामी के हुन्छ भने एसएलसी आउँछ होइन, अनि एसएलसी आइसकेपछि त्यो स्कुलको विद्यार्थी हो भन्दैमा म फर्स्ट डिभिजन हुनुपर्छ, फर्स्टै आउनुपर्छ भन्ने छ? छैन नि। फर्स्ट आउनुको लागि त पढ्नु पऱ्यो नि त होइन, एक्जाममा पास गर्नु पऱ्यो नि त, फर्स्ट डिभिजन ल्याउने मार्क एटेम्प गर्नु पऱ्यो। सो एक्जाममा चाहिँ लेख्न नसक्ने, अनि म चाहिँ यो स्कुलको विद्यार्थी थिएँ, मलाई सबै सरहरूले माया गर्नुहुन्थ्यो, म किन फर्स्ट भएन भनेर भन्न मिल्छ? मिल्दैन नि। सो त्यही हो क्या। यताबाट जानुपर्छ गाइस, ब्याङ्क चाहिँ उयो नजिकै छ, बाटो चाहिँ अल्टर छ, मेरो ब्रेक खासै लाग्दैन, यहाँबाट चाहिँ तरेर जाउँ। गाइस अहिले चाहिँ हामी इनरुवाको हाइवेमा छौँ, दुबी इनरुवा हाइवे हो यो चाहिँ होइन। अनि म चाहिँ यहाँ ब्याङ्क गइरहेको छु, एउटा ब्याङ्क। साइकलमा हिँड्न त रमाइलो लाग्छ है गाइस, भर्खर नुहायो अनि टक्क सफा लुगा लायो होइन, साइकलमा पुगेर आउँदा त पसिनै पसिना, अनि चाहिँ रमाइलो भइहाल्छ। सो ब्याङ्क कहाँनिर हो? यही हो कि कुन हो? यही होला I think. Forward bank यही होइन? पैसाहरू कहाँ हो ब्याङ्क? ब्याङ्क चाहिँ ब्याङ्क कताबाट जानुपर्छ? ब्याङ्क चाहिँ यहाँ होइन रहेछ गाइस, उता पर पो रहेछ, पर जानु पर्यो। पसिना पसिना भएर ह्याङ भइसक्यो। सुजुकी सोरुम कहाँ हो? रङ साइडबाट साइकल कुदाइँदैछ है, तपाईँहरू चाहिँ रङ साइडबाट नकुदाउनु होला, किनभने विपरीत दिशाबाट आएको गाडीलाई होइन डिस्टर्ब हुनसक्छ अनि ठोकिदिन सक्छ। त्यो सुजुकी सोरुम भनेको यही हो क्या हो? I think यही होला, ल यही होला। फाइनली यहाँ रहेछ होइन, पैसा सब बुझाएँ, अब जाने हो घरतिर। साइकल चाहिँ हरायो क्या हो, चाबी साबी छैन। देखेछ भैया? ल भैयाहरूले पनि हेरिदियो। साइकल चाहिँ छ कि छैन यार? ओ रहेछ। साइकल लिएर चलिदिनुपर्छ अब। यो बुवाले बाइक लगिहाल्नु भयो इटरतिर, के गर्ने अनि?
लास्ट झ्याउ। अब फेरि टङ्की जानुपर्छ, त्यहाँ पनि ब्याङ्कमा पैसा छ, बुझाउनु पर्ने, फेरि भित्रकै बाटो जानु पर्यो। हल्ला सल्ला त हुँदैन, आनन्द। यो चाहिँ हाम्रो गाउँको अङ्कलले, छिमेकी अङ्कलले खोल्नुभएको, मुकेशको बुवाले फर्निचर खोल्नु भएको रहेछ। अप्ठ्यारो पुलमा त ओर्लिनै पर्छ, यहाँ त ओर्लेर अनि चढेर जाने झ्याप झ्यापसँगले। ओइ ओ ओ। सो गाइज, मेरो भन्नुको कुरा के हो भने नि, जस्तो बुढाबुढी भयो भन्दैमा होइन, हुन्छ नि सम्बन्ध राम्रो भइराख्ने, बुढाले बुढीलाई माया गर्नुपर्ने या बुढीले बुढालाई माया गर्नुपर्ने, त्यो राम्रो सम्बन्ध बनाउनको लागि नि जस्ट एउटा लगन गाँठोमा बाँधेर मात्र नहुने रहेछ क्या। मिसअन्डरस्ट्यान्डिङ होइन, कतिपय क्या लभ गरेर बिहे गरेको हुन्छ नि, धेरै हेरेका छौँ, तर तिनीहरूको पनि घर बिग्रिएको हुन्छ क्या। लभ गरेर बिहे गरेको क्या, मजाक होइन, मन पराएर एकअर्कालाई बुझेर माया पिरतीमा बाँधिएर होइन उनीहरूले बिहे गरेको हुन्छ, तर पनि त्यो छुट्छ क्या। किन? त्यो सानो सानो कुराहरूले गर्दा हो क्या। त्यो हुन्छ नि मिसअन्डरस्ट्यान्डिङ जुन भन्छ होइन, एकअर्कालाई नबुझेर, बुढालाई बुझ्नुपर्छ बुढीले होइन, श्रीमतीले बुझ्नुपर्छ, श्रीमतीलाई पनि श्रीमानले बुझ्नुपर्छ होइन। अब कतिपय ह्याबिटहरू नराम्रो हुन्छ, त्यो ह्याबिटहरूलाई त्याग्नुपर्ने हुन्छ भने कतिपय ह्याबिटलाई होइन एक्सेप्ट पनि गर्नुपर्छ एकअर्कामा होइन। त्यस्तै त्यस्तै हुन्छ। कतिपयको श्रीमती नबुझ्ने टाइपको हुन्छ, कतिपयको श्रीमान नबुझ्ने टाइपको हुन्छ होइन, केही नबुझ्ने क्या। अब कोहीसँग बोल्यो भने शङ्का गर्ने होइन। मान्छेको जब, मान्छेको एउटा काम नै त्यस्तो हुन्छ कि कतिपय मान्छेले होइन नचाहेर पनि बोल्नुपर्ने हुन्छ, जबले पनि त्यो कुराहरू गराउँछ होइन, बोल्नुपर्छ अरूसँग होइन, त्यसैमा शङ्का गरिदिने लाइकको कुराहरू होइन, तपाईँलाई थाहा छ नि कुराहरू। सो त्यही हो। नहरमा पानी आएछ, भर्खर भर्खरै होला सायद, सेतो पानी छ। आज चाहिँ म यो भित्री भित्री बाटो नै हिँड्छु होइन, कम्तीमा हल्ला त हुँदैन, आनन्दले होइन भ्लग गर्दै हिँड्न पाइएको छ। र एउटा कुरा मेन के भने नि, मेरो पोइन्ट अफ भ्यूमा होइन, यो पैसावाला मान्छे हुन्छ नि, पैसावाला मान्छेसँग चाहिँ सङ्गत गर्नु हुँदैन क्या। यिनीहरूले कहाँ गएर नि तपाईँलाई, कहाँ कुन ठाउँमा गएर होइन तपाईँलाई डोमिनेट गर्छ गर्छ क्या। यो मेरो भोगाइ हो। कुनै न कुनै एङ्गलले कुनै न कुनै ठाउँमा होइन तपाईँलाई त्यो एहसास उनीहरूले दिलाउँछ क्या। मेरो भन्नुको अर्थ चाहिँ तपाईँ लो मिडल क्लास फ्यामिलीबाट हुनुहुन्छ भने अनि तपाईँले होइन पैसावाला मान्छेसँग सङ्गत गर्नुभएको छ भने, तर सबै त्यस्तो हुँदैन होइन, सबैलाई त त्यस्तो भन्न मिल्दैन, तर केही व्यक्तिहरू त्यस्ता हुन्छन् जसले मौका परेपछि होइन घोच्ने र बेच्ने गरिहाल्छन् क्या। कस्तो आनन्दको ठाउँ छ क्या, लह लह झुलेको गहुँको बाला माथि मेरो भ्लग, ओभर मजा आइरहेछ होइन। गाइस, यो चाहिँ अनाथ आश्रम है, दोबीको 5 नम्बरमा पर्छ अहिले होइन, अनाथ आश्रम हो यो चाहिँ। अनि यो चाहिँ 5 नम्बरको पार्क, यहीँ चाहिँ घुम्न सुम्न आइन्छ कहिलेकाहीँ। एक दिन यहीँको स्पेसल भ्लग आउँछ मेरो पनि। त्यो दामी छ हेर्नु नि, पोखरी सानो छ तर जस राम्रो छ। दोबीमा एउटा यही मात्र ठाउँ हो क्या, प्राकृतिक एउटा भनिन्छ नि। सो गाइज, म तपाईँलाई फेरि पनि एउटै कुरा भन्छु होइन, जिन्दगीमा कहिले पनि होइन कुनै पनि काम गर्नको लागि भोलि भन्ने शब्दलाई वेट नगर्नुहोस् क्या, किनभने भोलि कसले देखेको छ होइन। के ठेगान म हिँड्दा हिँड्दा अहिले उ त्यहाँ गाडीले हानेर होइन मर्न सक्छु कि, के ठेगान। मैले बनाएको भिडियो कति साथीहरूले हेर्न नपाई होइन संसार छोड्ने हो कि। सो म फेरि पनि हाइवेमा आइसकेको छु होइन, फेरि बोलिहालेँ हाइवेमा फेरि गाडीले ठोक्न चाहिँ नठोकोस्, जिन्दगी चिलिम होला फेरि मेरो। पारी हुनुपर्छ, स्वार्रै हान्यो ल गएछ। हेर्नु त गाई, साइकलमा ब्रेक छैन, समस्या चाहिँ त्यही हो, ब्रेक चाहिँ झ्याप्पै लाग्दैन। के छ भाइ? ल सो त्यही हो। अब म चाहिँ पुग्न आँटेँ घर, घर गएपछि हल्का चिया खान्छु, चिया खाएपछि अनि टङ्कीतिर जान्छु। अब त्यहाँ चाहिँ के गाडीमा जानुपर्छ, टाढा छ, साइकलमा हुँदैन। सो यो चाहिँ मेरो गाउँ हो गाइज, यो चाहिँ ओम शान्ति हो, ओम शान्ति। के छ तपाईँहरूको भिडियो बनाइदिएको? ओइ तेरो फोटो पनि आयो। कुणालजी, कुणाल, कुणाल बिस्कुट लिएर आइदिनु मेरो घर, ल आइद ल।
आइज ल। कुणालको दोकान चाहिँ यही हो गाइस, घर पनि यही हो। पारस, के छ तेरो खबर? हाई गर्दे, हाई गर, हाई। सो अब म चाहिँ घर पुग्न लागेँ। घर पुगेपछि चिया खान्छु अनि जान्छु। आइया। सो फाइनली गाइस, लास्टमा एउटा कुरा के भन्छु भने, यदि तपाईँहरू कसैलाई माया गर्नुहुन्छ भने 100 दिएर माया गर्नुहोस्, कहिले तपाईँलाई रुनु पर्दैन, सधैँ खुसी बस्नुहुन्छ। मनदेखि माया गर्नुहोस्, साँचो माया गर्नुहोस्, खुलेर गर्नुहोस् क्या। उसको लागि जे पनि गर्न सक्नुहोस् क्या, जे पनि क्या, उसको लागि जे पनि गर्न सक्नुहोस्। तपाईँ कहिले रुनु पर्दैन, सधैँ तपाईँ माया, तपाईँको सधैँ जय हुन्छ क्या, सधैँ जित हुन्छ। कसैसँग माया गर्नुहोस्, खुलेर गर्नुहोस्, 100% गर्नुहोस्, सधैँ तपाईँको जित हुन्छ र सधैँ तपाईँको माया खुसी साथ बित्छ। सो यति भन्दै म भ्लग एन्ड गर्छु होइन गाइस, यस्तै हो। अब म जाँदैछु टङ्गीतिर। त्यो भ्लग चाहिँ गरिनँ होइन, हल्का मुड अफ छ, त्यो गरिनँ मैले, यत्तिकैमा एन्ड गरिदिन्छु। राम्ररी बस्नु होला, आफ्नो केयर गर्नु होला। हस् त, बाई, नेपाल।